समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधि लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यो कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाका प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको गैडहवा गाँउपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भुवन रानासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ गैडहवा गाँउपालिका वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ। यहाँको यो दोस्रो कार्यकाल पनि हो। 2074 को चुनावमा पनि यहाँ नै हुनुहुन्थ्यो र अहिले पनि 79मा पनि यहाँ नै हुनुहुन्छ।
हजुर।
यहाँको यो दोस्रो कार्यकाल चलिरहँदा यहाँले के कस्ता कामहरू अघिल्लो कार्यकालमा गर्नुभयो र अब चाहिँ अहिले के कस्ता योजनाहरूलाई अगाडि बढाइरहनु भएको छ त?
2074मा हामी निर्वाचित भइसकेपछि यो गैडहवा गाँउपालिका वडा नम्बर 8 कस्तो थियो भन्दा यो हाम्रो वाडा चाहिँ उत्तरी बेल्टातिर चाहिँ पुरै एउटा चाहिँ अव्यवस्थित जग्गाहरू भएको, बेदर जग्गा भएको, दक्षिणतिर नम्बरी भएको थियो।
हजुर
यो अव्यवस्थिततिर के थियो भन्दाखेरि बाटाका नमुनाहरू पनि थिएनन्। अब विद्युत, खानेपानी, बिजुली यी सबै कुराहरू चाहिँ बाँसका बुटामा अलिअलि बिचबिचमा अलिअलि बाल्ने, बाटोको नाममा चाहिँ गिटी सिटी पनि नहालेको, त्यस्तै अलिकति अवस्था भनेको एकदम सुरुवाती अवस्था एकदमै। त्यतिखेर हामीले फोटोसोटो यस्तो भिडियो गरेर राख्यो भए छ्याक्क त्यो बोल्थ्यो जस्तो लाग्छ आजभोलि, त्यो गर्न सकिएन, त्यस्तो थियो।
हजुर
अब अहिले आएर हेर्नुहुन्छ भनेपछि अब धेरै परिवर्तन भएको छ। अब तपाईँका बाटाहरू बनेका छन्, पिच बनेको छ, टोल टोलमा तपाईँको भवनहरू बनेका छन्, अब स्कुलहरू बनेका छन्, हाट बजार बनेको छ, बिजुली चाहिँ अब आवश्यक भोल्टेजमा चाहिँ प्रशस्त रूपमा चाहिँ बाल्न पाएका छन्, खानेपानी स्वच्छ खानेपानी खुवाइयो, सिँचाइका कामहरू भएका छन्। कृषिमा त्यस्तै गरी पुरा आधुनिक तरिकाले चाहिँ डिप ट्युबवेलहरू जडान गरेर चाहिँ किसानहरूलाई चाहिँ अघि बढाइएको छ। सामाजिक सुरक्षाका भत्ताका निम्ति सूर्यपुरा, साबिक सूर्यपुरा गाविस हुने बेला टेम्पो रिजर्भ गरेर हिँडेर, टेम्पो पनि थिएन, हिँडेर बुढाबुढीहरू, अपाङ्गहरू, अशक्तहरू जाने, सूर्यपुरामा दिनभरि घाम ताप्ने गरेर 4 दिन 5 दिन लगाएर चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता लिने चलन थियो। त्यसलाई देखेर चाहिँ एउटा ब्याङ्क लिएर स्थापना गरियो, कामना सेवा विकास ब्याङ्क भन्ने मैना बजारमा। यहीँबाट त्यो सेवा सुविधा दिएको छ। अन्य ब्याङ्किङ कारोबारहरू पनि अरूलाई पनि त्यो भएको छ। यस्तै यस्तै धेरै छन्, यो वर्णन गरेर सकिन्न
हजुर। जस्तो भनेपछि यो एउटा सुगम ठाउँमा दुर्गम क्षेत्रको रूपमा चाहिँ थियो, यहाँ आइसकेपछि यो हामीले देख्न पनि सक्छौँ धेरै परिवर्तन भएको छ।
थियो।
त्यसै गरी यहाँको राजनीतिक यात्रा कसरी सुरु भयो, यो राजनीतिमा आउने चासो कसरी बढ्यो, अलिकति कसरी सम्झिन चाहनुहुन्छ यसलाई चाहिँ?
धन्यवाद। यो अलि विगत अलि लामो छ।
हजुर
म प्युठान जिल्ला को उत्तरी बेल्टमा त्यो साबिक अर्खा गाविस वार्ड नम्बर 9 अर्तुबाङमा जन्मेको मान्छे हो। अब समयक्रम, राजनीति, समाजसेवा यी सबै कुराहरू हामीले प्युठानबाटै सिकियो, सबै कुरा वहीँबाट जानियो। अब समयक्रम परिस्थितिले चाहिँ 2066 67 66मै हो सायद, अब तराईतिर झरियो।
हजुर।
यता आएपछि अब राजनीति गरेर वास्तवमा भन्ने राजनीति गरेर थाकियो थियो प्युठानमा। थाकिएको भन्दा पनि राजनीतिले समाजसेवा, राजनीति स्वच्छ निष्पक्ष राजनीति समाजसेवा गर्नेहरू आर्थिक रूपमा चाहिँ अलिकति कमजोर हुन्छन्, विपन्न हुन्छन्।
कमजोर।
त्यही कारणले चाहिँ म तराई झरेको थिएँ। यहाँ आएर पनि अब राजनीति समाजसेवा नगर्ने, अब थोरै जमिन ल्याइएको थियो त्यसैमा गर्ने, अरू अरू व्यवसाय पेसा गर्ने, अरू नै गर्ने भन्ने भित्री सोच थियो। गर्दै जाँदा गर्दै जाँदा यहाँ अब सबैसँग बिस्तारै बिस्तारै जोडिन थाल्यो। यहाँ तपाईँको के भयो भन्नुहुन्छ भने यहाँ सहकारीहरूसँग जोडिन थाल्यो।
हजुर।
त्यसपछि गएर चाहिँ समाजका यो सानातिना चाहिँ संस्थाहरूमा जोडिन थाल्यो बिस्तारै। त्यसै गर्दा म आफैलाई के लाग्यो भने यसो हेरेको विद्युत पनि छैन, खानेपानी पनि छैन, सिँचाइ पनि छैन, ओहो यसरी त हुँदैन भनेर चाहिँ सिँचाइतिर कसरी आउँछ भनेर सिँचाइका पहल गर्न थाले बुटोलतिर गएर। अनि सिँचाइ गर्दा गर्दै खानेपानी अब सुक्खा याम तपाईँको पानी भनेको ठ्याक्कै नहुने, खानेपानी पनि नहुने, त्यस कारणले खानेपानीको निवेदन बनाएर दुई चारजना मान्छे बनाएर फाल्यो। अनि त्यो सिँचाइलाई पनि फाल्यो। त्यसो गर्दा खानेपानी आउन थाल्यो। खानेपानीमा मैले निवेदन हाल्दाखेरि यहाँ कसैले पताएका थिएनन्। के भन्दै थियो भने ए हामी जमानादेखि बसेर हामीले कति गऱ्यौँ यहाँ कसैले, अब त्यो तपाईँ भर्खर आएकाले के गर्नुहुन्छ भन्नुहुन्थ्यो यहाँका अगुवाहरूले, पुराना समाजसेवी अगुवाहरूले त्यो भन्नुहुन्थ्यो।
हजुर।
र पनि उहाँहरूले भन्दै गर्नु, म लाग्दै गएँ। त्यो खानेपानी सम्पन्न भएर अहिले गैँडावा उबेलाको साबिक सूर्यपुरा 1 र 2, अहिले गैँडावाको 8 र 9मा हामीले चाहिँ लगभग लगभग 1000 घर धुरीमा चाहिँ स्वच्छ खानेपानी विस्तार गर्न सफल भएका छौँ। त्यसमा जोडिँदै गएँ, त्यसपछि यो सहकारीमा जोडिँदै गएँ, अन्य सानातिना चाहिँ उसमा सामाजिक क्षेत्रमा जोडिँदै जाँदा जाँदै अब धेरै यहाँका चाहिँ भनौँ न जनताहरूसँग मानिसहरूसँग घुलमिल हुँदै गयो। अनि उहाँहरूले चाहिँ मलाई एकदमै अघि बढ्नुपर्छ, अघि पढ्नुपर्छ, अघि पढ्नुपर्छ भन्नुभयो। म चाहिँ भित्रीदेखि धेरै बढ्ने मन नहुँदा पनि भन्नुभयो। अनि राजनीतिक रूपमा पनि अब एमालेबाट राजनीति गरेर आएको, यहाँ पनि एमालेको राम्रै चाहिँ उपस्थिति रहेछ।
हजुर।
त्यसपछि एमालेमा अब सहभागिता हुने, त्यहीँ अब कार्यक्रम पार्टीका कार्यक्रममा जाने, यसै यसै गर्दै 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 गर्दा अब एक खालको माहौल बनेछ, मैले थाहै पाएन।
माहौल बन्यो। हजुर।
मलाई त्यति रुचाउनु भएछ यहाँका जनताले भन्ने कुरो म चाहिँ पछि 81 फलानु जितेपछि होइन, फलानुले टिकट पाउनुपर्छ भनेर कुरा उठ्यो क्या।
जितेपछि।
म उठ्ने मेरो विचारै थिएन, सोचै थिएन, फलानालाई नै हुनुपर्छ, फलानालाई टिकट दिनुपर्छ भनेर डेलिगेसन जाने, एकदम जोड जोड दबाब दिने काम गर्नुभएछ।
हजुर।
पुराना साथीहरूलाई त अब चित्त दुख्यो होला, पुराना यहाँ अघिल्ला साथीहरूलाई, बाँकीले फलानु भुवन राणालाई चाहिँ टिकट दिनुपर्छ, भुवन राणालाई अध्यक्ष बनाउनु भनेर पुरै लाग्नुभयो।
हजुर।
अनि पार्टी जिल्ला पार्टीतिर पनि दबाब दिएर चाहिँ टिकट पनि दिलाउनु भयो। अनि म खासै त्यस्तो तयारी थिएन। अनि चुनाव पनि के जितिला के गर्ला खै अलमल भन्दा भन्दै जित्यो, नपताइकन चुनाव पनि जित्यो।
जित्यो।
दोस्रोचोटि विद्रोहमा पार्टीबाट विद्रोह भएको थियो, विद्रोहबाट उठ्दा पनि फेरि पनि जिताउनु भयो।
हजुर।
मलाई लाग्छ म आफैले राम्रो काम गर्ने भन्दा पनि जनताले मूल्याङ्कन चाहिँ दुई दुईचोटि राम्रैसँग गरिरहनु भएको छ।
हजुर। जस्तो यहाँले भन्नुभयो हामी 66 सालमा तराई झर्नुभयो प्युठानदेखि, र अब यस्तै 66 सालमा झरिसकेपछि यहाँ सामाजिक कामहरूमा लाग्दा लाग्दै यहाँले भन्नुभयो हामीलाई धेरै पुरानो साथीहरूले कसरी त्यही खानेपानीकै कुरा गर्दा भन्नुभयो गाह्रो हुन्छ कसरी सक्छौ तिमीले भन्ने कुराहरू गर्दा यहाँले चाहिँ जस्तो अब 74मै टिकट पाउनुभयो, छोटो समयमै यहाँ चाहिँ आफूले आफ्नो यहाँ माहौल सिर्जना गर्नुभयो, यो कतिको यहाँलाई चाहिँ चुनौती चाहिँ कति भएको थियो? यति छोटो समयमै यहाँले एउटा आफ्नो स्थापित हुनुभयो यहाँ, अब राजनीतिमै एउटा टिकट पार्टीबाटै टिकट पाएर यहाँ चुनाव पनि जित्नुभयो, छोटो समयमै गर्दा चाहिँ चुनौती त पक्कै पनि आएला नि, के कस्ता चुनौतीहरू चाहिँ झेल्नु पर्यो यहाँले?
चुनौती के आएछ त भन्दाखेरि त्यो मैले साथीहरूले सबैले चाहिँ मलाई अघि बढाएको कुरामा म लागेँ। र त्यहाँ चुनौती के भयो भन्दाखेरि खर्च, त्यो चुनावी खर्च चाहिँ अत्याधिक भयो। यो मैले त्यो कुरा बुझिनँ। जसले चाहिँ जस्तै मैले टिकट पाएको उहाँलाई चित्त बुझेको थिएन, उहाँहरूले चाहिँ भित्रभित्र रोल के खेल्ने गर्नुभएछ भने सके हराउने, नसके यसलाई चाहिँ ऋणमा भसकै डुबाउनुपर्छ भनेर अलिकति त्यो खेलो खेल्नु भएको रहेछ।
हजुर।
पछि चाहिँ थाहा भयो खर्च चाहिँ अत्याधिक भएको थियो लहै लहैमा।
हजुर।
जस्तो यहाँले खर्चको कुरा गर्नुभयो, यो अहिले चाहिँ यो चुनावमा खर्चै गर्नु मान्छेले बाहिरबाट हेर्दा चाहिँ खर्च नगरे पनि चुनाव जितिन्छ, खर्च किन गर्नु पर्यो भन्ने चाहिँ धेरै कुराहरू आउने गर्छन्। तर यहाँले त प्रत्यक्ष भोगेर आउनुभयो, खासमा के है यो चुनावमा खर्च गर्नु नै पर्ने हो कि के हो त?
भयो। यो गम्भीर विषय छ। यो हाम्रो चुनाव प्रणालीमै मलाई लाग्छ त्रुटि छ, कमजोरी छ जस्तो लाग्छ।
हजुर
अब यसले के गराएको छ त भन्दाखेरि अब म भर्खर भर्खर झरेको मान्छेसँग पनि पैसा हुने कुरो त भएन, तर पनि लहै लहैमा लहटै लहटमा चाहिँ भसक्कै ऋणमा डुबेँ के म डुबेँ।
हजुर
चुनाव त जितियो, तर चाहिँ खर्च अत्याधिक, हामी थाम्नै नसकिने खर्च आएको थियो। अब यो खर्च इमान्दार मान्छे, अलिकति ज्ञान विवेक भएको मान्छे, अनुभव भएको मान्छे, सफा मान्छेहरूसँग त्यो खर्च हुँदैन, पैसा हुँदैन। त्यो मान्छेहरू अब थाहा पाएसम्म त्यो यति खर्च हुने भएपछि चुनावमा लड्न कोही पनि तयार हुँदैन।
हजुर
त्यसो भएको कारणले जोसँग पैसा छ, जसले चाहिँ कमाएको छ, अब उसले मात्रै लड्ने, उसँग विवेक बुद्धि समाज राजनीति के हो भन्ने कुरो चाहिएन, पैसा हुने भयो भन्ने छ।
पैसा भयो।
अनि अलिकति यो माहौल कस्तो छ त भन्दा यो जनतामा चेतना, कार्यकर्ता आफ्नै पार्टी कार्यकर्ता नेताहरूमा पनि चुनाव आएपछि आफ्नै पार्टीको मान्छे लड्ने हो त। हामीले चाहिँ प्युठानको मैले सामान्य कुरा गर्दा प्युठानमा हामी के गर्थ्यौँ भन्दाखेरि त्यस्तो चुनाव आउँदाखेरि हामीले आफैले खर्च उठाएर होइन खर्च बेहोर्ने, उहाँहरू त हिँडेर गरिन्थ्यो के अरे, अनि सकिन्छ भने त्यो उम्मेदवारलाई अलिअलि खर्च सङ्कलन गरेर खर्च गराइदिनु, चलाउनु, खर्च गरेर उसलाई मारमा नपार्ने तरिका हुन्थे।
हजुर
पार्टीको पनि त्यो योजना थियो पहिले पहिले, पहाडतिर पनि अहिले त छिरिसक्यो, तर यहाँको भन्दा कमै छ। तराई त ठ्याक्कै उल्टो रहेछ क्या, यहाँ त जो उम्मेदवार भएको त्यही त्यसैलाई मास्न पर्छ, त्यसलाई त्यसै खान पर्छ।
उम्मेदवार।
अर्थात् पर्व आयो, चाडपर्व आयो, खानपिनको एकदम खानपिन पर्व आयो, प्रशस्त खाने, उडाउने, तेल हाल्ने भन्ने मानसिकता अब कार्यकर्ता नेतामै त्यस्तो छ।
हजुर
अब आम जनताले त्यो देखेपछि त्यो गर्ने नै भयो, हिँड्यो कि डुल्यो कि अब त्यो खट्छन्, चुनावमा खटेका मान्छेले खानै पर्यो अहिले होइन, त्यस्तो छ।
हजुर
अब यो फेरि आममा छैन क्या, आम इमान्दारहरू चाहिँ फेरि उनीहरूले एक कप चिया पनि नखाइकन भोट हाल्छन्, ठिक ठाउँमा हाल्ने हो कहाँ हाल्ने हो हाल्छन्।
लागेको।
तर एउटा जमात तयार हुन्छ चुनावको निम्ति, यस्तो जमात तयार हुन्छ। कस्तोसम्म देखेँ मैले भनेपछि दोस्रो चुनाव, अघिल्लो होइन, दोस्रो चुनाव मैले कस्तोसम्म देखेँ भने अब झन्डा सबै पार्टीका झोलामा हाल्ने, गोजामा हाल्ने, त्यो ठुलै टिम ग्याङ के बन्ने, अनि तेल कहाँ हाल्दैछ कुन पार्टीले, नास्ता खानपिन कहाँ गर्दैछ कुन पार्टीले भन्ने, ठ्याक्क त्यही झन्डा निकालिहाल्ने।
हजुर गिरोह नै एउटा
अब जस्तै म एमालेको भए एमाले कहाँ पनि आएको छ, खाना पनि खाएको छ, तेल पनि हालेको छ, फेरि अर्को पार्टीमा पनि मैले देखिरहेको छु त्यो झन्डा उतिखेर चेन्ज गर्छ।
त्यही मान्छे।
यो एउटा अचम्मको चाहिँ यो चुनावमा चाहिँ यो विकृति विसङ्गति अत्याधिक चाहिँ खर्च गराइदिने एउटा टिम जो खडा भएको छ, त्यो टिमलाई खै कसले नियन्त्रण गर्ने?
हजुर
अब मान्छेको त्यो सोचाइ, त्यो उसको चाहिँ विवेक, अब त्यस्तो त गर्न नहुने हो, त्यति हदसम्म गिरेर त्यसो गर्छन् भनेपछि चुनाव चाहिँ गाह्रो छ, अप्ठ्यारो छ। अब मलाई के लाग्छ भने सरकारले नै, दलहरूले नै यस्ता चाहिँ फजुल खर्च, नचाहिने खर्च, अत्याधिक खर्च रोक्ने कुनै खालको एकदम कडा मापदण्डसहितको चाहिँ कुनै कानुन बन्ने हो अथवा प्रणाली बन्ने हो भने राम्रा उम्मेदवारहरू, राम्रा असल मान्छेहरूले पनि अवसर पाउँथे। यो जनप्रतिनिधि भएर चाहिँ देशको निम्ति केही गरौँ भन्ने मान्छे छन् नि त। अब यो सबै चोर, सबै डाका, सबै लुटेर त छैन नि त, राम्रा राम्रा मान्छेहरू पनि छन्। तर राम्रा मान्छेहरू यो स्थानमा, यो सार्वजनिक पदमा आउन सक्ने वातावरण चाहिँ अब कम हुँदै हुँदै गइरहेछ।
हजुर
जस्तै उदाहरणका लागि म दुधै कार्यकालमा वडा अध्यक्ष खाएँ, अब म फेरि वडामा लड्नु त बेकार हुन्छ, म लड्न मैले अब आउने चोइसमा म लड्दैन भनेको छु, अरू साथीलाई पनि साथ के अरे पालो दिनपर्छ।
अवसर दिने।
मैले पाएँ भने पालिका लड्ने हो होइन, मेरो विचारमा पाएँ भने समयले साथ, तर पालिका महँगो त असाध्यै महँगो छ, अत्याधिक महँगो छ। अब त्यो त्यति महँगो, त्यति खर्च गर्न सक्ने खुबी क्षमता हामीसँग नहुन सक्छ। र म दुधै वर्ष वडा अध्यक्ष भएका कारणले पालिका कसरी चल्नुपर्छ, पालिकाको चाहिँ नीति नियम कसरी बनाउनुपर्छ, कसरी परिचालन हुनुपर्छ, यो पालिकाको समग्र चाहिँ परिस्थिति अवस्था के हो, यहाँका जनता कुन अवस्थाका छन्, यिनीहरूको वास्तविक मागहरू के हुन्, यिनीहरूलाई चाहिँ कसरी समाधान गर्नुपर्छ, अब यहाँका विकासका चाहिँ मोडालिटीहरू के हुन् भन्ने कुरा त मलाई चाहिँ छ्याक्क थाहा नि।
हजुर,
तर हामी जतिको मान्छे त्यहाँ पुग्ने अवस्था छैन, केले भन्दा आर्थिकले अवस्था यस्तो छ।
त्यहाँ छैन आर्थिक। हजुर, जस्तो यहाँले भन्नुभयो हामी अलिकति पछाडि गयौँ, त्यस्तै अब हामी वडामै सीमित रहेर कुराकानी गरौँ। यो वडामा चाहिँ जस्तो यहाँले अब अघिल्लो कार्यकालमा पनि धेरै कामहरू गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ। यो अघिल्लो कार्यकालमा चाहिँ यहाँले जस्तो सडक भौतिक निर्माणका कामहरू धेरै गर्नुभयो, यो भौतिक निर्माणको कामहरू कहाँसम्म कति प्रतिशत सम्पन्न भए, अब चाहिँ कसरी हुँदैछन् त, अब बाँकी छन् कि के कति बाँकी छ?
हजुर। अब हामी वडाकै कुरा गर्दा गर्दै अलि पर पर गइयो।
हजुर
अब हाम्रो वडामा तपाईँको बाटाका हिसाबले हामी चाहिँ अब पुरै बाटाहरूलाई पहिला सुरु सुरुको वर्षमा ती बाटालाई बाटा जस्ता बनाइयो, अनि गिटी हालियो, गिटी हालेर बाटा जस्ता बनाइयो, हिँड्न बनाइयो।
हजुर
त्यसपछि हामी कालोपत्रे सुरु गरियो। ठुलो बाटोमा, सानो बाटाहरूमा, भित्री बाटाहरूमा पिसिसी ढलानहरू गर्दै गर्दै गइरहेका छौँ। नाली नभएका ठाउँमा नाली बनाइरहेका छौँ। अब बाटाका मात्रै कुरा गर्दाखेरि हामी लगभग लगभग 65 देखि 70% त हामीले चाहिँ कालोपत्रे गरिसकेका छौँ है।
हजुर
अब पिसिसी पनि त्यही किसिमले गरिसकेका छौँ। नालाहरू नालीहरू पनि हाम्रो त्यही किसिमले भइसकेका छन्। अब हामी चाहिँ 35 देखि 30% चाहिँ बाँकी छन्। त्यसै गरी यिनी सिँचाइका कुराहरू यो दक्षिण बेल्टमा जमिन मुटिबाट चाहिँ यो स्यालो ट्युबवेल पनि आइरहेछ अझै।
हजुर
यता उत्तरतिर हामी डिप ट्युबवेलहरू जडान गरेका छौँ। डिप ट्युबवेल हाम्रो चाहिँ एउटा स्वर्गद्वारी, एउटा चाहिँ गौमुखी, एउटा चाहिँ यहाँ किसान डिप ट्युबवेल भनेर एउटा चाहिँ तयारी भइरहेछ। ल मलाई लाग्छ सिँचाइ पनि हाम्रो यो दोस्रो चाहिँ तयार भयो भने यो उत्तरी बेल्टमा 90-95% नै सिद्धिन्छ। दक्षिणतिर चाहिँ हामीले के भनेको भने अब स्यालो ट्युबवेलले काम गरिरहेछ अहिलेलाई, तर पछि यो जमिन मुनिको पानी चाहिँ अलिक कम हुँदै जाने हो कि भनेर दानम नदी र कञ्चन नदीबाट चाहिँ लिफ्टिङ सिँचाइको काम गर्न पर्यो भनेर हाम्रो आजभन्दा अघिल्लै कार्यकालमा मैले गाउँपालिकामा पेस गरेको, तर गाउँपालिकाले त्यसलाई अघि बढाउन सकेको छैन। अब प्रदेश सङ्घतिर पनि यो मागहरू पठाएको, अब उताबाट पनि खासै अहिलेसम्म त्यस्तो आएन। अब हाम्रो यो वडा कस्तो छ भन्दाखेरि दक्षिणतिर पनि उत्तरतिर पनि अब दानम नदी र कञ्चन नदी बगिरहेछ, पानी बगिरहेछ कि खेर गइरहेछ त्यो पानी। यो जमिन मुनिको पानी वर्षेनी तल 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 झरिरहेको छ। यो भूमिगत पानीको भविष्य छ जस्तो लाग्दैन। यो हामीले अहिले चाहिँ 500-600 फुट मिटर गाडेका डिप ट्युबवेल पनि कुनै दिन सुक्छन् होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि यिनी बगिरहेका पानीलाई सदुपयोग गर्नुपर्छ भन्ने किसिमले लागेका छौँ। अब वडाका सीमित बजेटले तिनी गर्न सकिँदैन। यी पालिका अब प्रदेश सङ्घलाई गुहार्ने गुहारिरहेका छौँ। अब खानेपानीको सन्दर्भमा हाम्रो चाहिँ लगभग 60%मा घरमा धारा स्वच्छ पानी खुवाइसक्यौँ। अब बाँकीमा अलिकति उहाँहरूले चासो नगरेर दक्षिणतिर के छ भने अझै पनि चापाकलको पानी आइरहेछ, त्यही भएर उहाँहरूले धेरै चासो गर्नुभएको छैन। चासो गर्दा बित्तिकै हामी चाहिँ पाइप विस्तार गर्ने तयारीमा छौँ।
खानेपानी।
लगभग लगभग हामी भौतिक पूर्वाधारमा यो अब यो हामी बसिरहेका छौँ, यसलाई पनि 3 वर्ष 3.5 वर्ष भाडामा बस्यौँ, त्यसपछि यो भवन बनाएर बस्यौँ। हामी सँगै जोडेको स्वास्थ्य सेवा पनि सँगै जोडेर चाहिँ निर्माण गरेर यहाँबाट स्वास्थ्य सेवा दिइरहेका छौँ। प्रत्येक टोलहरूमा हामी चाहिँ एउटा टोल विकास र आमा समूहको भवनको नाममा चाहिँ प्रत्येक टोलमा हाम्रो एउटा बस्नको लागि 50, 60, 100 जना जति अट्ने भवनहरू रेडी गरेका छौँ।
हजुर
अब यस्तै हामी अब यो मैनिया बजारमा भएको हाट बजारलाई व्यवस्थित गरेका छौँ प्रदेशको उसमा। बाटाहरूको कुरा गर्दाखेरि अब हामीलाई प्रदेशको सहयोगमा राम्रो स्पेसल बाटो चाहिँ माथि देउरालीदेखि आमा बुवा चोकसम्म बनाएका छौँ र यसै वर्ष शीतल डाँडादेखि यो 8 र 9 को हुँदै 8 नम्बर वडा कार्यालय भएर हसनापुर अनि पाँडेदी खैनीकुटी भएर सुरपुरा जोड्ने गरी बहुवर्षीय टेन्डर भएको छ। यसरी हामी प्रदेशका बजेटहरू पनि राम्रोसँग, सङ्घका बजेटहरू पनि राम्रोसँग ल्याउन सफल भएका छौँ।
सदुपयोग। हजुर
त्यो अनुकूल मिल्दा यसै गरेर भवनहरू, स्कुलका भवनहरू चाहिँ बनिरहेका छन्।
हजुर
अनि हाम्रै पालामा चाहिँ यो हसनापुर माविलाई चाहिँ +2 सम्म सञ्चालन गर्न सफल भएका छौँ। अब यस्तै यस्तै धेरै कामहरू भइरहेछन्।
हजुर
अब पर्सेन्टकै हिसाब समग्र चाहिँ परिस्थितिको समग्र विकास कार्यक्रमको हामी चाहिँ 65 देखि 70% गरिसकेका छौँ।
विकासको काम
बाँकी काम चाहिँ अब त्यो हुँदै जाने हो, फेरि थपिँदै पनि जान्छ नि त।
हजुर, कार्यक्रमहरू त अब कामहरू जति गर्दै गयो एउटा बिग्रिँदै जान्छ, थपिँदै जान्छ, त्यसरी काम गर्ने नै हो।
थपि जान्छ।
जस्तो यहाँले अघि सिँचाइको कुरा गर्नुभयो, यहाँ यो वडा नम्बर 8 मा चाहिँ किसानहरूको बाहुल्यता कति छ र किसानहरूको सहुलियतका लागि वडाले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याएको छ त?
हाम्रो त किसानहरू नै बढी भएको गाउँ हो, गाउँ नै हो क्या, एउटा गाउँ नै। अब सहर उन्मुख अब हुने स्थितिमा छ, नत्र भने स्पेसल गाउँ हिजोको दुर्गम हो।
हजुर,
अब किसानहरूका लागि हामी के गर्छौँ त भन्दाखेरि त्यही हो, सबभन्दा यो सिँचाइकै समस्या हो के अरे किसानहरूको निम्ति। सिँचाइ लगभग सिँचाइको व्यवस्था लगभग चाहिँ हामी अब अहिले भर्खरको कुरा गर्दा 75-80% चाहिँ किसानहरूमा सिँचाइ छ। र किसानहरूमा पनि कस्तो छ भन्दाखेरि उत्तरी बेल्टतिर सामान्य धान गहुँ मात्रै गर्ने चलन छ, बाँकी अरूको नगर्ने छ। दक्षिणतिरका चाहिँ किसानहरू चाहिँ एकदम तरकारी खेती गरेर राम्रो आम्दानी गरिरहनु भएको छ। त्यही किसिमले उहाँहरूलाई कुन किसानले कुन टोलका कताका किसानले के गर्नुहुन्छ त्यही केन्द्रित कार्यक्रमहरू गर्छौँ।
जस्तो माग अनुसार कार्यक्रमहरू।
जस्तै मागहरू पनि आउँछन्, हामी आफूले हेरेर सिँचाइको व्यवस्था गर्ने, मोटरहरू दिने, डिपट्युबहरू दिने, त्यसपछि तालिम ट्रेनिङहरू दिने, विपलहरू दिने, विषादी दिने, अनि त्यसपछि चाहिँ उहाँहरूलाई माथिबाट सहजीकरण गरिदिने होइन, अनि कहिलेकाहीँ अध्ययन अवलोकन भ्रमण चाहिँ गराइदिने। किनभने यहाँ गर्न त गरिरहनु भएको छ, तर आधुनिक तरिकाले कसरी गर्ने, टनेलमा कसरी गर्ने होइन, अनि त्यो विषादी कसरी कम गर्ने, उत्पादन त यसरी गर्नुभएको छ विषादी हालेर होइन, तपाईँको चाहिँ त्योबाट कसरी कम गर्ने, अर्ग्यानिक कसरी उत्पादन गर्ने भन्नेतिर क्या अब भन्नेतिर भनेर हामी चाहिँ चितवन लगायतका ठाउँमा अगुवा किसानहरू एकदम सधैँभरि बाह्रमास तरकारी उत्पादन गर्ने किसानहरू लगेर हामी त्यो अध्ययन अवलोकन गराइरहेका छौँ।
विषादी रहित।
र उहाँहरूलाई मेरो विचारमा उहाँहरूलाई यसो टनेल प्रविधिमा, नयाँ प्रविधिमा चाहिँ कसरी रूपान्तरण गर्ने भनेर लागेका छौँ, सुरु गर्दैछौँ त्यो टनेल प्रविधि चाहिँ।
हजुर, त्यसै गरी अब देशको समग्र विकासकै लागि शिक्षामा मूल परिवर्तनको खाँचो पनि छ। यो वडामा चाहिँ अब समग्र शिक्षाको अवस्था कस्तो छ त अझै पनि?
शिक्षाको अवस्था हिजो के थियो त भन्दाखेरि विद्यालय थिए तर भौतिक पूर्वाधारको अभाव थियो। त्यहाँ चाहिँ तपाईँको कक्षा कोठाहरू, पानीहरू, टोयलेटहरू, यी सबै कुराको अभाव थियो। अहिले चाहिँ हामी सबै कुरा पुरा गर्दै गइरहेका छौँ। अब अलिकति थोरै यो हसनापुर मावि हाम्रो चाहिँ +2 भयो, यसलाई चाहिँ अझै पनि भवनको अभाव छ। भवन त हामीले बनायौँ, 4-8वटा कोठा थपिसक्यौँ हामीले पालामा, र पनि अझै अभाव भइरहेछ। अब अझै पनि त्यहाँ प्रदेशबाट फेरि पनि पैसा परिरहेछ। अहिले सायद एउटा भवन, 4 कोठाको भवन फेरि बनाउँछौँ। भौतिक पूर्वाधारमा हामी प्रशस्त रूपमा हेरेर त्यसलाई व्यवस्थित गर्ने र शैक्षिक गुणस्तर कसरी गर्ने, त्यहाँको वातावरण कसरी बनाउने भन्ने कुरामा पनि अब हामी पनि लागेका छौँ, पालिका लागेको छ, अन्य सङ्घ संस्थाहरू पनि लागेको छ। हिजोको भन्दा आज धेरै सुधार छ, उन्मुख छ। अब जस्तै हाम्रो अहिले शिक्षाको गुणस्तरको कुरा गर्दा गत वर्षभन्दा अहिले चाहिँ अत्यन्त राम्रो सुधार भएर आएको छ।
हजुर, रिजल्ट राम्रो।
अब यसमा अलिकति के छ त भन्दाखेरि त्यहाँ हाम्रो अध्ययन अध्यापन गराउने चाहिँ परहरू, शिक्षकहरू विशेष गरी चाहिँ पर जहाँ पर चाहिँ स्पेसल तरिकाले मेरो जिम्मामा यो विद्यालय छ, मैले चाहिँ के गरेर देखाउनुपर्छ भनेर इच्छा शक्तिका साथ इमान्दारीपूर्वक जहाँ लाग्नुहुन्छ त्यहाँ राम्रो प्रगति भएको छ।
हजुर
हामीले दिएको थोरथोरैले पनि त्यहाँ पुगेको छ। जहाँ परहरूले चाहिँ जाँगर गर्नुहुन्न, इच्छा गर्नुहुन्न, अब यसो कस्तो भन्दाखेरि सामान्य यसो काम चलाउ मात्रै गर्नुहुन्छ, त्यहाँ जति गरे पनि, जति पैसा खनाए पनि, जति सहयोग गरे पनि प्रगति हुन सकेको छैन।
हजुर, हुँदैन,
यो अधिराज्यभरिको अवस्था हो जस्तो मलाई लाग्छ।
त्यही हो। हजुर, त्यसै गरी स्वास्थ्यको अवस्था कस्तो छ? मान्छेहरू अझै पनि आफ्नो स्वास्थ्यप्रति कतिको सचेत हुनुहुन्छ, कति स्वास्थ्य यहाँ चौकी हुन्छ होइन? मान्छेहरू अझै पनि नआउने अवस्था धेरै ठाउँमा छ, यहाँ चाहिँ के छ?
स्वास्थ्यमा पनि के छ त भन्दाखेरि हिजोभन्दा आज धेरै परिवर्तन भएको छ। हामीले यो तपाईँको राज्यको पुनर्संरचना पछिको लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि एउटा राम्रा पक्षहरू के भयो भने तपाईँको वडा कार्यालय यहीँ नजिकै आफ्नै वडाबाट, स्वास्थ्य यहीँबाट लगायत धेरै सेवा, त्यति मात्रै होइन पशु अनि कृषि समेत पनि वडाबाटै हामीले दिइरहेछौँ कि।
हजुर
त्यसले गर्दाखेरि नजिक आइसकेपछि मान्छे त्यत्तिकै सचेत हुँदो रहेछ कि, उसलाई सुरुमा त एकछिन लाग्यो तर अहिले चाहिँ उहाँहरू सचेत हुनुभएको छ। कुनै पनि हाम्रा चाहिँ यहाँ स्वयंसेवक हुनुहुन्छ, हाम्रा चाहिँ यहाँ के अरे हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूको रुटिन छ, त्यो टोल टोलमा जाने, घर घरमा जाने, अब ज्येष्ठ नारीहरूका विषयमा भिन्नै छ, अब यो तपाईँ गर्भवतीका लागि भिन्नै छ, अनि त्यसपछि गएर सुत्केरी भएकालाई भिन्नै तरिकाले जान्छ।
हजुर।
अन्य चाहिँ यो क्षयरोगसित ग्रसितहरूलाई पनि त्यस्तै भिन्नै किसिमले छ। अन्य विभिन्न रोगहरूको पनि अलग अलग पहिचान गरेर उहाँहरूलाई घरै जाने, भेट्ने, यहाँ ल्याउने, सकेको यहाँ नभए हजुर यहाँ जानु भन्ने काम भएको छ। हामीले चाहिँ अब विशेष गरी यो गर्भवती र सुत्केरीहरूलाई वर्षेनी वाडाले चाहिँ एउटा पोषण कार्यक्रम भनेर केही न केही चाहिँ कोसेलीहरू वितरण गरेका छौँ, केही झुलहरू वितरण गर्ने गरेका छौँ।
हजुर।
अब केही न केही उहाँहरूलाई चाहिँ यो स्वास्थ्यप्रति उहाँहरू सचेत हुनुहोस् र यहाँ नियमित आउनुहोस्, जचाइरहनुहोस्, आफू पनि सुरक्षित बन्नुहोस्, बच्चालाई सुरक्षित गर्नुहोस् भनेर चाहिँ विभिन्न अभियानहरू चाहिँ वाडाले पनि हामी सञ्चालन गरिरहेका हुन्छौँ।
प्रोत्साहन स्वरूप पनि। हजुर। हजुर। त्यस्तै यो गैडहवा गाँउपालिका भनेको लुम्बिनीसँग अलिकति नजिक भएको गाउँपालिका पनि हो। त्यस्तै यहाँ धेरै अब यो पालिकामा, यो गाउँपालिकामा होमस्टेहरू पनि सञ्चालन भइरहेका छन्। गैडहवा ताल पनि यहीँ पर्ने गर्छ। र यो विशेष अब वडा नम्बर 8 मा चाहिँ त्यस्तो पर्यटकीय क्षेत्र के छ र त्यसको संरक्षण प्रवर्धनका लागि वडाले के कस्ता योजना बनाएको छ त?
यो हाम्रो वाडामा अब पालिकामा गैँडातालमा होमस्टे सुचारू भएको छ, को क्रममा छ।
हजुर।
हाम्रो वाडामा ठ्याक्कै यस्तो त्यस्तो ठुला ताल पोखरी चाहिँ छैनन्। हामी त्यही भएर यो ताल पोखरी नभएको र पर्यटकीय रूपमा ठ्याक्कै गर्न सक्ने अवस्था यहाँ नभएकोले हामीले के गरेका छौँ भने एउटा हाम्रो चाहिँ कञ्चन गाउँपालिका र गैँडा गाउँपालिकाको सिमानामा दुवै पालिकाको दुवै वाडाले चाहिँ एउटा चाहिँ यो देउराली सामुदायिक वन भनेर संरक्षण गरेको छ हिजैदेखि।
हजुर।
त्यो वनमै हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि एउटा चाहिँ बाल उद्यान निर्माण गरेका छौँ। त्यो बाल उद्यानको पूर्ण तयारी चाहिँ हुन सकेका छैन।
हजुर।
अर्को पिकनिक स्पोट गराएका छौँ, मान्छेहरू आउने, त्यहाँ चाहिँ रमाउने, खाने होइन गराउँछौँ।
हजुर।
र हामीले त्यहाँ एउटा चाहिँ लगभग लगभग 15 करोड जतिको डिपिआर तयार गरेका थियौँ। त्यो डिपिआर अनुसारको चाहिँ बजेट व्यवस्थापन हुन नसकेको कारणले त्यो एउटा चाहिँ हाम्रो बाल उद्यान सहितको त्यो पिकनिक सहितको एउटा चाहिँ राम्रो पर्यटकीय रूपमा चाहिँ आउने, रमाउने, खुसी हुने चाहिँ त्यो जुन योजना थियो त्यो सम्पन्न हुन सकेका छैन।
त्यो कारण
यो नजिकै हाम्रो यहाँ जहाँ बसेका छौँ यसैको दक्षिणपट्टि एउटा चाहिँ देवीनगर खेल मैदान छ, यसलाई पनि डिपिआर गरेका थियौँ। यो पनि पैसाको व्यवस्था नहुँदा यो पनि यत्तिकै यत्तिकै छ। यस्तो सामान्य चाहिँ हाम्रा मठ मन्दिरहरू त यहाँ प्रशस्तै छन्, टोल टोलमै छन्, तर ठुलो यस्तो चाहिँ गराउँ भन्ने जस्तो चाहिँ छैन।
तर त्यस्तो ठुलो योजना
अब जे छन् त्यसैलाई चाहिँ केही गराउँ भनेर त्यो जङ्गल लागिरहेका छौँ।
हजुर लागिरहनु। हजुर। त्यस्तै यहाँको यो 8 वर्षको अब दोस्रो कार्यकाल भइसक्यो, पहिला 5 वर्ष र अहिले 3 वर्ष पनि बित्यो। 8 वर्षको अन्तरालमा यहाँ अब वडा सदस्यहरू पनि फेरिनु भयो होला, जनप्रतिनिधि, पालिकाका जनप्रतिनिधिहरू पनि फेरिनु भयो होला। यो यहाँलाई चाहिँ काम गर्ने वातावरणमा चाहिँ अब सबैको तालमेल अवश्य पनि आवश्यक पर्दछ।
हजुर,
त्यसै गरी यो तालमेल चाहिँ कस्तो छ? वडाका जनप्रतिनिधिहरू र पालिकाका जनप्रतिनिधि कर्मचारीहरूसँगको तालमेल चाहिँ कस्तो छ?
हाम्रो वाडाको तालमेल चाहिँ के छ भने अघिल्लो पनि राम्रैसँग मिलेर जाने टिम थियो, अहिले पनि राम्रै छन्। अब एकजना मसँगै दोहोरिनु भएको छ, बाँकी तिनजना नयाँ आउनुभएको छ अहिले पनि।
हजुर।
अब त्यस्तो हाम्रो वडा सदस्यहरू, हाम्रो वडा परिवारमा, कर्मचारीहरूमा, हाम्रै वडा मात्रै होइन, हाम्रो चाहिँ यहाँ नजिकै जोडेर बसेको स्वास्थ्य छ, कृषि पशु छ। हामीमा अब अहिलेसम्म राम्रो छ, एकदम राम्रो छ। र यहाँ अब यो गफ गरिरहेको छ भने हामी कहाँ आएको कर्मचारी सकेसम्म बाहिर जान चाहनुहुन्न, बरु आउन चाहनुहुन्छ।
हजुर।
आएपछि अन्त छोरा हुन पर्यो, कहीँ जानु भने जान चाहनु भनेको हामीमा चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा, अर्थात् उहाँहरूलाई हामी सम्मानित गर्छौँ, उहाँहरूले हामीलाई गर्नुहुन्छ, हामी मिलेर काम गर्न सफल भएका छौँ भन्ने होला जस्तो मलाई लाग्छ। त्यस्तै गाउँपालिकाको सन्दर्भमा पनि हामी कर्मचारीसित सबै फाँटका, सबै चाहिँ शाखाका हाकिम सबैसँग हाम्रो चाहिँ सम्बन्ध राम्रै हुन्छ, राम्रै छ अहिलेसम्म। हिजो पनि थियो, आज पनि छ। समस्या के हुन्छ भने कहिलेकाहीँ हाम्रै जनप्रतिनिधिहरू, पालिकाको जनप्रतिनिधि अध्यक्षहरू, उपाध्यक्षहरूको भूमिका
हजुर।
जति हुन पर्थ्यो, जसरी विधि विधानमा टेकेर, संविधानलाई टेकेर हाम्रो चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन कानुनहरू छन्, प्रष्ट खाका छन्, त्यसमा टेकेर नजाँदा कता कता कहिलेकाहीँ अलि मेल नखाए जस्तो, अलिकति चित्त नबुझे जस्तो हुन्छ। त्यो अब के गर्ने भनेर हुने कुरा भएन।
हजुर। जस्तो अब यो वडा अध्यक्षको भूमिका जुन संविधानले दिएको थियो होइन, त्यो चाहिँ आफै हजुरहरूले हरेक कुराहरू आफै गर्न चाहिँ अझै पनि नमिल्ने अवस्था छ होइन। वडा अध्यक्ष हुनुहुन्छ, एउटा नामको मात्र वडा अध्यक्ष भएर बसे जस्तो हुन्छ, किनकि कुनै पनि अब धेरै बजेटहरू पनि आफै आफ्नो हकमा नहुने, पालिकासँगै गएर ठुकिन पर्दा चाहिँ अलिकति यो समस्या चाहिँ कस्तो हुँदो रहेछ?
यो एकदम हजुरलाई धन्यवाद छ, यो अलिकति कोट्याइदिनु भयो। यो हामीले धेरै महसुस गरेको, धेरै महसुस गरेको। यो वडा के देखिन्छ त भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली यो राज्यको पुनर्संरचना जुन संरचना बनायो, यो संरचनाबाट विकास गर्नलाई सबैभन्दा पहिला चाहिँ वडै छ।
हजुर,
किनभने वडा प्रत्येक जनता प्रत्येक हिसाबले ठोक्किने भनेको वडामै हो र विकासका जतिसुकै पैसा आए पनि खर्च हुने कहाँ हो? वडामा हो।
वडामा।
वडाबाट कहाँ हो त जनता त त्यही वडामा छन्, त्यही टोलमा छन्, त्यही घरमा बस्तीमा छन् नि त। त्यसो भएकाले यो वडा त बनाइएको छ, कामको जिम्मा पनि दिइएको छ, तर तपाईँको त्यो वडाले अधिकार चाहिँ प्राप्त जति मात्रामा अधिकार पाएर हामीले जति गर्न पाउँथ्यौँ नि, गर्न सकिन्थ्यो नि, त्यो अधिकार हामीलाई भएन क्या मेरो महसुसमा।
हजुर हजुर,
किन भएन भन्नुहुन्छ भने कमसेकम त्यो माथि मन्त्रालयहरू, प्रदेशका मन्त्रालय, सङ्घका मन्त्रालयहरू, ती मन्त्री, ती सांसदहरूमा यो वडासित सम्बन्धित विषयहरूमा अझै चाहिँ ध्यान पुगे जस्तो लाग्दैन। पालिका मात्र हेर्ने चलन छ कि माथि पालिकासम्म हेर्ने, त्योभन्दा तल हेर्ने चलन छैन। अब साँच्चैभन्दा आमूल परिवर्तन ल्याउने हो, विकास गर्ने हो, जनतासँगै जोडिने हो भने वडालाई अधिकार प्राप्त गराउनुपर्छ। वडामा चाहिँ विकासका चाहिँ सबै चिजहरू त्यहाँ खनाउनुपर्छ। वडा केन्द्रित चाहिँ नीति नियमहरू आयो भने यो तपाईँको चाहिँ परिवर्तन र विकासले फड्को मार्न र जनतासँग प्रत्यक्ष जोडिने कुराहरूले तुरुन्तै चाहिँ राहत पाउने कुरामा यो राज्यले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अधिकार कम भयो, अधिकार एकदमै कम भयो, पैसा पनि कम भयो, सबै कम भयो।
दिनुपर्छ।
हामी त कस्ता भयौँ भने खेताला, किनभने हाम्रा नाममा, वडाका नाममा खाता खोलेर एक रुपियाँ के अरे खर्च गर्ने अधिकार छैन।
छैन।
यी सामान्य सानातिना सङ्घ संस्थाका चाहिँ खातामा पैसा आउँछन्, उपभोक्ता खातामा पैसा आउँछन्, होइन, हामीमा आउन्न। पालिकाको दया मायाले दियो नदिएपछि हामी त काम गर्ने खेताला हो। त्यो खेताला पनि कस्तो भनेपछि बिना अधिकारको खेताला,
हजुर
जनताका खेताला हौँ हामी, अधिकारविहीन जस्तो लाग्छ।
हजुर, भनेपछि अधिकार चाहिँ अझै पनि प्राप्त छैन, अधिकार चाहिँ प्राप्त हुनुपर्छ, प्रदान गर्नुपर्छ भन्ने यहाँको भनाइ छ।
छैन, छैन, पर्छ पर्छ पर्छ।
त्यसै हामी कार्यक्रमको अब अन्त्य अन्त्यतर्फ पनि छौँ। जस्तो अन्त्यमा चाहिँ अब यहाँका अब 2 वर्षसम्म अझै छ, अब आगामी दिनमा अब यहाँको कसरी हुन्छ, यहाँ आउनुहुन्छ कि अर्कै जनप्रतिनिधि आउनुहुन्छ त्यो समयले बताउँछ। त्यस्तै अब यो 2 वर्षको पिरियडमा चाहिँ यहाँले एउटा जस्तो त्यस्तो कुन योजना बनाउनु भएको छ जस्तो यहाँ भए पनि नभए पनि त्यो जनताले सधैँभरि सम्झिने कुराहरू चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र वडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो जनताले सम्झिने कामहरू त धेरै गरिरहेछ।
हजुर
अब सम्झनु भयो भने तपाईँको अब हामी त के भयो भने यो लोकतान्त्रिक गणतन्त्र स्थापना सङ्घीय संरचनाको चाहिँ सर्वप्रथम एउटा चाहिँ संस्थापक जनप्रतिनिधि भइयो। त्यस कारणले हामीले जे जति सुरु गऱ्यौँ ती जनताकै बिचमै छन्, यही ठाउँमै छन्। बाटाका हिसाबले हेर्नुहुन्छ, भवनका हिसाबले हेर्नुहुन्छ, सिँचाइ, खानेपानी जुनसुकै रूपले हेरे पनि हामीले गरेका, हामीले सुरु गरेका काम छन् र तिनीलाई पूर्ण गर्ने रूपले कतिपय पुरा भएको छन्, कति पुरा हुन बाँकी छन्। यो 2 वर्षमा हामी कति सक्छौँ, बाँकी त फेरि त्यसपछि आउनेले नै त्यही नै गर्ने हो, त्यसैमा टेकेर गर्ने हो।
हजुर,
नयाँ काम यहाँ के भन्ने कुरो अहिलेसम्म मैले चाहिँ बाँकी राखे जस्तो लाग्दैन।
सबै काम गर्नु
सबै काममा हात हालिएको छ, पूर्ण भएका छैनन्। यहाँ एउटा चाहिँ बाँकी भनेको के भन्दाखेरि यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूका निम्ति हामी लगत सङ्कलन गरेका छौँ, नापी पनि गरेका छौँ र अहिले पनि पल्लो कोठामा त्यही काम भइरहेछ। यो फर्मेट अहिलेको चाहिँ आयोगले दिएको चाहिँ फर्मेट भर्ने काम भइरहेछ। हाम्रै पालामा, मेरै पालामा यो सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितहरूको चाहिँ लाल पूर्जा चाहिँ वितरण गरेर छोडेर जान पाए मलाई पनि जिन्दगीभरि आनन्द आउँथ्यो कि मैले चाहिँ कम्तीमा नि यति चाहिँ गरेको भन्ने हुन्थ्यो।
वितरण सन्तुष्ट।
जनताले पनि जति रिस उठे पनि होइन, बैगुनी मन भए पनि लाल पूर्जा फल्नाका पाला आएको थियौँ भन्नुहुन्थ्यो होला भन्ने लाग्छ।
हजुर, सम्झिनु। हजुर हजुर,
अब यस्तै हो, जनता राम्रा मान्छे पनि हुनुहुन्छ, सम्झिने मान्छे पनि हुनुहुन्छ, नसम्झिने पनि हुनुहुन्छ। अब यो जमाना अलिकति कस्तो छ भन्दाखेरि हाम्रो यो समाज कता जाने हो मलाई त्यो अलिकति चिन्ता लाग्छ। समाज कस्तो भयो भन्दाखेरि ठिक बेठिक नछुट्याउने, विश्लेषण नगर्ने, राम्रा कुरालाई साथ दिने, नराम्रो कुरालाई चाहिँ विरोध गर्ने अथवा पहिला सुझाव दिने भन्ने छैन। आफूले नै प्रयोग गरेका छ, आफूले पनि खाएकै छ, आफूले उपयोग गरेका छ, त्योबाट पूर्ण रूपमा लाभान्वित छ। जति अरू भएको छन् त्यति त्यो पनि भएको छ, तर त्यो असन्तुष्टि पोखेको पोखै खालि गर्या गरे जहिले पनि धारिया लागेलाई यो भयो क्या, यो यसले यस्तो भयो।
मान्छेको नेचर। हजुर त्यो नेचर भइसक्यो मान्छेको।
यसले के हुन्छ त, यो समाजमा जुन यस किसिमको चाहिँ त्यो यो गाली गलौज गर्ने चाहिँ र जति भए पनि भएन भन्ने, खाएर खाइन लाएर लाएर भएर भएन भन्ने छ नि, खाइरहेछ लगाइरहेछ र पनि भएन खाएन भन्छ कि यो समाजले यो अब बाँकी भविष्यको समाजलाई कहाँ लाने हो? र यो हिसाबले जाँदै जाने हो भने भविष्यका मान्छेले कसरी काम गर्लान्? हामी जस्ता मान्छेलाई गरेको कुरालाई गरियो, यति चाहिँ ठिक हो, अझ यति बाँकी छन्, यहाँनिर गल्ती भयो भने पो हाम्रो पनि उत्साह जाँगर बढ्छ, अझै काम। यहाँ पुरै निराशा बनाउने कस्तो भन्दाखेरि जहिले पनि कुरै मात्रै काट्छ, जहिले पनि गाली मात्रै गर्दाखेरि मान्छेलाई उत्साह हुँदैन, उत्साह घट्छ नि त होइन।
हजुर
गाली मात्रै खानुपर्छ, जहिले पनि आलोचना मात्रै, टिका टिप्पणी मात्रै, के गर्नु छ र भन्ने जस्तो लाग्छ नि त।
हजुर
त्यस्तो त्यस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ, अरूलाई पनि त्यस्तो लाग्न सक्छ।
हजुर, त्यो एउटा नेचर भइसक्यो मान्छेको, जति गरे पनि अब त्यो एउटा अब्जोस चाहिँ आइराख्ने।
अब्जस मात्रै दिन जान्ने कि।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी यहाँसँग यत्रो समयसम्म बसेर कुराकानी गऱ्यौँ। यहाँलाई यहाँको अब बचेको यो दोस्रो कार्यकालको पनि बचेको 2 वर्ष पनि यसरी नै सुखमय तरिकाले बितोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी हामी आजको कार्यक्रमबाट अहिले छुट्टिन्छौँ। म लगायत हाम्रो समता टेलिभिजनको सम्पूर्ण टिम यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्कार। हजुरको लोकप्रिय समता टेलिभिजनबाट आएर चाहिँ यहाँ हाम्रो गैडहवा 8 को समग्र परिस्थितिको बारेमा चाहिँ एउटा केही कुरा भन्ने मौका दिनुभयो, यसको निम्ति तपाईँहरूको यो टेलिभिजन लगायत तपाईँहरू सबैलाई, यहाँ उपस्थित सबैलाई र सिङ्गो टिमलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद।
हस्, नमस्कार।
नमस्कार। दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।